भिडियो यिनले पहिला 15 रुपियाँ उठाएको कुरा यिनले भन्नु पर्यो कि नगरपालिकाले हामीबाट 5 लाख रुपियाँ लगाएको छ, नगरपालिका जानुहोस् भन के।
मान्छेहरू पर्यटकहरू यो 15 रुपियाँले गर्दामा धेरै घटिया छ सर। अहिले पर्यटकहरू धेरै घट्दै आउँदैछ होइन, त्यस्तो पहिलाको जस्तो छैन। पहिला धेरै मान्छेहरू आउँथ्यो, अहिले यो छैन सर, त्यस्तो छैन।
छैन है।
यसो गरेको तिरिने त तिर्यो, हामीले तिर्नुपर्छ, हामीले नै बनाउने हो, तर बनाएको जस्तै देखिएन।
अब अहिले प्रतीक्षालय होइन, प्रति आश्रम नै के हजुर
नडराउनुहोस्, तपाईँले जे देख्नु भएको छ त्यही भन्नुहोस्। व्यवस्था छैन होइन?
छैन, त्यो देखाएको कुरा हो त्यो त। हजुर
व्यवस्था। नमस्कार दर्शकबिन, यतिखेर म सल्यानको बनगाड कुपिन्डे नगरपालिका 8 कुपिन्डे ताल प्रवेश गर्दैछु। दर्शकबिन, यहाँबाट जाने बित्तिकै प्रवेश गरेको मात्रै व्यक्तिले टिकट काट्नुपर्छ अरे। सवारी साधनको त टिकट काट्छन्, हामी अन्य ठाउँमा जाँदाखेरि चाहिँ हामीले गएको मान्छे प्रवेशको टिकट काट्दैनथ्यौँ। तर सल्यान जिल्ला बनगाड कुपिन्डे नगरपालिका 8 कुपिन्डे ताल जो कि पर्यटन ठाउँमा आउनुभयो भने तपाईँले टिकट काट्नुपर्छ नि। तर टिकट काटेको बापत के व्यवस्था छ त? पर्यटनहरूले के स्थान त्यहाँ गइसके पछाडि के सुविधा पाउँछन् त? अवस्था देखाउँछु नि हामी तपाईँलाई। र हामीले यहाँका मेयर उपमेयरसँग पनि कुराकानी गर्नेछौँ। दर्शक पनि भिडियो अन्त्यसम्म हेर्नुहोला। अब हामी लाग्छौँ बनगाड कुपिन्डे नगरपालिका त्यो कुपिन्डे तालमा के के कस्ता पर्यटन ठाउँहरू जो कि पर्यटनहरूलाई सुविधा हुने स्थलहरू त देखाउनै पर्यो नि। भिडियो अन्त्यसम्म हेर्नुहोस् है, हामी जाँदैछौँ। दर्शकबिन, यतिखेर हामी प्रवेश गरिसकेका छौँ, जहाँ कि देख्न सक्नुहुन्छ कुपिन्डे ताल पर्यटन ठाउँ। यहाँ पर्यटनहरू पनि जो स्थलमा अहिले डुङ्गा चढिराख्नु भएको छ र हामी यहाँको व्यवस्था कस्तो छ देखाउँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ एकदमै भनौँ न बेर खाएपछि मजाले यो बेर खानु मात्रै पर्छ, अनि त्यसपछि जता फाले पनि हुन्छ। व्यवस्था देखाइरहेको छौँ तपाईँलाई। हामी प्रवेशमै छौँ दर्शकबिन, हामी तपाईँलाई देखाइसक्छौँ। अब अरू कुरा छोडिदिउँ, तपाईँ केही बोल्दिनँ म। यो मजाले कोही नानी बाबाहरू कहीँ यता खेल्न आयो भने मजाले काट्छ यो फेरि काट्यो भने उपचार गर्न सजिलै छिटै जानुपर्छ। दर्शकबिन देखाइरहेका छौँ। अब हामी प्रवेश गर्दैछौँ। यहाँ ठेकेदारसँग पनि हामी कुराकानी गर्दैछौँ। एकदम तपाईँलाई यो पर्यटन ठाउँ यता पछाडि देख्न सक्नुहुन्छ। यहाँ हावा हुरी आयो भने मजाले पानी पर्यो भने यहाँ बस्न सकिन्छ। माथि हेर्नुहोस् है, देख्न सक्नुहुन्छ यो व्यवस्थापन हुनसक्छ। अब ठेकेदारले टेन्डर पारिसकेपछि एकदम मजासँग हेर्नुहोस् त, व्यवस्था हो नि यो। प्रतीक्षालय यता छ, कहिलेकाहीँ बेर खानुभयो भने तपाईँले मजाले यहाँ फ्याँक्न पाइन्छ। यो व्यवस्थापन हो, कोही होइन, नगरपालिकाको व्यवस्थापन हो यो। ठेकेदारको टेन्डरसँग हामी कुराकानी गर्दैछौँ। दर्शकबिन, यतिखेर हामी कुपिन्डे तालको नजिकै छौँ। यहाँ पर्यटनहरू देख्न सक्नुहुन्छ, मजासँग डुङ्गा चढ्न पाइन्छ। दाइसँग कुरा गर्छु। तपाईँले टिकट काट्नुभयो दाइ?
टिकट काट्यौँ
टिकट यता देख्नुहोस्, हामी मिडियाबाट हो। कति रुपियाँ काट्नुभयो मान्छेको?
15 रुपियाँ एकजना।
15 रुपियाँ काट्नुभयो है? काट्नुभयो नि। टिकट देख्न मिल्छ? छ।
यो टिकटै छ त।
ए टिकट दर्शक पनि काटिसक्नु भएको छ उहाँले। यहाँ प्रवेश गरेपछि मजाले 15 रुपियाँ टिकट काट्नुपर्छ। व्यवस्था देखिसक्नु भएको छ। यहाँ पानी पऱ्यो भने त त्यहाँ बस्न पाइन्छ होला नि, देख्नु भएको छ नि?
त्यहाँ छ, त्यहाँ बस्नु व्यवस्था पनि छ होला।
राम्रो छ होइन?
ठिकै छ, ठिकै छ।
देख्नु भएन तपाईँले? के छ यसलाई, के भनिन्छ? प्रतीक्षालय भनिन्छ कि प्रत्याशा भनिन्छ?
अब अहिले प्रतीक्षालय होइन, प्रति आश्रम चाहिँ भनौँ न।
एकदम आफै बनेको पर्यटन ठाउँ जो कि कुपिन्डे ताल। मजासँग राधा ताल गएपछि टिकट काट्नु पर्दैन, यहाँ आएपछि टिकट काट्नुपर्छ मजासँग। 15 रुपियाँ चाहिँ तपाईँ लिएर आउनु होला। कहिलेकाहीँ यसो पूजा गर्न आउनुभयो भने 5जना आउनुभयो भने कति रुपियाँ तिर्नुपर्छ थाहा छ? 15 रुपियाँको दरले मजासँग काटेर आउनु होला। हामी यहाँ कुरा गर्दैछौँ, हामी तपाईँसँग कुरा गर्न सक्छौँ। टिकट काट्नुभयो तपाईँले?
हजुर हजुर, काटेको छ।
ए मान्छेको पनि काट्नुभयो?
नै मान्छेको त नै उखु काटेको।
मान्छे काट्नु भएको छैन है?
खै क्याको यो त काटेका छन्।
खै दिनु त, काट्नु भएको छ नि? ए तपाईँले काट्नुभयो आमा? तपाईँ कुन गयो भयो नि? दर्शकबिन, एकदम केही समय अगाडि टिकट थिएन, व्यवस्था देखिसकेका छौँ। यतापट्टि घर बन्दैछ, आमाहरू पनि आउनु भएको छ, टिकट काटिसक्नु भएको छ। मान्छे काट्नु भएको छ नि? काटिसक्नु। कहाँबाट आउनुभयो?
माछा हजुर।
ए लगभग टिकट पहिला त लाग्दैन थियो नि, थाहा पाउनु भएको थियो। योभन्दा कतिचोटि आउनुभयो यहाँ?
मैले पहिलोपल्ट आयौँ।
पहिलोचोटि आउनुभयो? पहिलोचोटि आउनुभयो,
पहिले शरीरमा आयौँ, आज आयौँ।
आज आउनुभयो है। टिकट काट्नु पऱ्यो राम्रोसँग। यता आमा देख्न सक्नुहुन्छ, पछाडि प्रतिक्रिया छ नि, यहाँ हावा उड्यायो भने तपाईँ त्यहाँ बस्नु होला है। कुन ठाउँबाट आउनुभयो?
हामी लेखपर्साबाट सुर्खेत।
सुर्खेतबाट आउनुभयो। टिकट काट्नुभयो कि नै?
नाइ।
काट्नु भएन?
नाइ।
मान्छे प्रवेश गरेको टिकट काट्नु भएन? काट्नु दाइले थाहा पाउनु।
काटेको।
दाइसँग कुरा गर्छु, उहाँले काट्नु भएको छ, उहाँलाई आउने यहाँ रमाउने मात्रै काम गर्नुहुन्छ। उहाँ एकदम अहिले सुन्दरता कुपिने तालमा आएर। तपाईँले टिकट काट्नुभयो है? व्यक्तिको कति काट्नुभयो?
व्यक्तिको नै तपाईँको 11 जनाको 270 रुपियाँ।
15 रुपियाँ। ए कसरी गाडी गाडीको सबै मान्छे पनि काट्नु?
गाडी सब एकैचोटि सबै।
अनि के लाग्छ तपाईँलाई यो ठाउँमा आउँदाखेरि कस्तो लागिरहेछ तपाईँले?
ठिकै छ र मैले राम्रो लाग्यो।
अनि व्यक्तिगतको टिकट काट्ने पनि भइरहेको छ, यो के लाग्छ तपाईँको विचारमा?
त्यो त अब खै अब यहाँको म्यानेजमेन्टले के गरेको हामीलाई त्यति थाहा छैन, पहिलोचोटि आएको त्यही भएर।
पहिलोचोटि आउनुभएको छ है, तर सोझो मन होइन, काटिहाल्नु।
हजुर।
ठिक छ। दर्शकबिन यता देखिसक्नु भएको छ डुङ्गाको जो डुङ्गा चलाइराख्नु भएको छ, हजुरको शुभ नाम?
मेरो नाम हरिश चन्द्रपुरी।
कर कति तिर्नुहुन्छ?
महिनाको 10,000 भन्दा भनेको छ एउटा ऱ्याफ्टिङ बोर्डको, हामीले तिरेको छैनौँ, किन राख्ने तिरेको छैनौँ।
अहिलेसम्म तिर्नु भएको छैन। 10,000 महिनाको
महिनाको 10,000 भन्दाखेरि अब कति तिर्छ त्यत्रो महँगो त हामी।
महँगो भयो है।
हजुर
अनि कति कमाउनुहुन्छ महिनामा?
कमाउने यस्तै अब शनिबारमा धेरै जस्तो आउने गर्छन्, अनि पूर्णिमाको बेला अघि पछि यस्तै फटाफट दुई चारजना आउने जाने भइरहेको।
10-15 हजार कमाउन मुस्किल हुन्छ। अनि कर 10,000 तिरेर चाहिँ के खाने है?
हजुर कर 10,000 भनेपछि हजुर के खाने, के लगानी कसरी उठाउने, हजुर एकदमै गाह्रो छ।
छोराछोरी पनि पाल्नु पऱ्यो। नगरपालिकाले 10,000 भनिसक्यो, पुगिसक्यो, दिनुभएको छैन।
तोका छ हजुर, त्यो त दिएको छैन, कसैले पनि दिएको छैन यहाँ।
अनि यहाँ पर्यटनहरूको 15 रुपियाँ कर पनि लाग्ने छ, कहिलेबाट हो यो?
त्यो त छ बनाएको छ अहिले लगभग 4 वर्ष भइसक्यो त्यो त बनाएको, 9-10 बजीबाट साँझ 4-5 बजीसम्म हुन्छ, 4 वर्ष त भइसक्यो।
ए अनि 4 वर्ष भइसक्यो, पानी पऱ्यो भने हावा उड्यायो भने प्रतीक्षालय देख्नु भएको छ नि।
डुबाउनु पर्छ त्यहाँ त हामीहरू डुङ्गा तैराउँछौँ उहाँहरू सकिन्छ नि त अब।
अहिले त टिनको छानो त लाउन सकिन्छ नि प्रतीक्षालय। अब यत्रो गर्मी छ होइन, डुबान पर्छ भने ठिक छ, डुबानमै छ होइन, टिनको छानो त लाउनु पर्यो। अनि तपाईँले भन्नुभयो नि डुबान पर्नु ठिक छ, तपाईँले भनेको राम्रो कुरा, डुबान पर्छ बनाउनु भएन नगरपालिकाले, कुनै यहाँको स्थानीय तहले बनाएन, बेर खाएर बाटोमा त फाल्न पाइन्छ।
ए कहाँ छ बोतल पुरै फुटाएर धेरै बनाएको छ अब
नानी बाबाहरूको खुट्टा काट्यो भने तपाईँ कसले गर्ने? व्यक्तिगत गर्नुपर्छ नि।
मजाले त्यो त आफै गर्नु पऱ्यो।
ठिक छ, व्यवस्था हुनु पर्यो। हामीले भन्न खोजेको व्यवस्था हुनु पर्यो। हामी रिपोर्टिङ गर्दैछौँ तपाईँको यहाँ नगरपालिकालाई हामी के भन्छौँ भने व्यवस्थापन गर्नुहोस् पर्यटनलाई।
हजुर
अब आउनु भएको छ हेर्नु न, देखिराख्नु भएको छ, व्यवस्था केही छ?
त्यस्तो व्यवस्था छैन, अब गर्छौँ भनेर भन्दैछन् यार, अब हेरौँ।
4 वर्ष सहिसक्यो, 4 वर्ष भइसक्यो, कर उठाइराख्नु भएको छ, 4 वर्षको पैसा कहाँ गयो त?
हजुर 4 वर्षको अहिले त्यही भवन बनाएको थिएँ, देखाउँदैछन् यार।
ए भवन बनाइराख्नु भएको छ, तर भवन बनाइराख्नु भएको छ, 5 लाख रुपियाँ बनाइराख्नु, व्यवस्थापन राम्रो भएन नि त।
हजुर त्यही होला। हजुर व्यवस्थापन त छैन हजुर, यो सबैले देखाएको कुरा, अब हामीले पनि देखायो, सबैले आउने वालेले पनि देखायो।
तपाईँले भन्नुहोस् न, ढाडी भन्नुहोस्, तपाईँ नगरपालिकासँग सम्बन्धित छ भन्नुहोस्, त्यो कुरा नटाउनुहोस्, तपाईँले जे देख्नु भएको छ त्यही भन्नुहोस्।
नै के एउटा भन्छ हजुर
व्यवस्था छैन होइन,
छैन छैन, त्यो देखाएको कुरा हो त त्यो त। हजुर हजुर अलिक केही सुधार त छ भनौँ, पहिला त हिँडेर आउनु पर्थ्यो फर्केर।
व्यवस्था बाटोको अवस्था हेरौँ भने अहिले पहिलेभन्दा अलि राम्रो भएको छ। अनि कति तिर्नुपर्छ यो डुङ्गामा चढेको?
डुङ्गाको अहिले पुरै ताल घुमेको 200 रुपियाँ लिन्छौँ र आधा ताल घुमेको 100 रुपियाँ लिने गरेका छौँ।
बिचमा गयो भने 100, दुई घुम्यो भने हजुर।
हजुर अल राउन्ड घुमेपछि 200 रुपियाँ।
धेरै धन्यवाद समय दिनु है।
प्रवेश गरे बापत 15 रुपियाँ तिरिसकेपछि सामाजिक सञ्जालमा एउटा भिडियो चाहिँ सम्प्रेषण गर्नुभएको थियो र त्यो कुरा के रहेछ भनेर यथार्थ रूपमा बुझ्नलाई हामी स्थलगत रिपोर्टको लागि यति बेला कुपिन्डे तालमै आएका छौँ र जसले चाहिँ पैसा उठाउनुहुन्छ उहाँसँग हामी केही कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्कार हजुर, मेरो तुलबहादुर गोसाई। मैले
हजुरले यो मान्छे यहाँ प्रवेश गरे बापत कति रुपियाँ लिनुहुन्छ?
15 रुपियाँ सर, 15 हजुर हजुर 15 रुपियाँ।
पर व्यक्तिको 15 रुपियाँ।
अब जस्तै यहाँ प्रवेश टिकट 15 रुपियाँ भनिएको छ सर होइन। अब यहाँ नगरपालिकाले पनि छापिदिएको छ। अब जस्तै गाडीको यहाँ छ सर, अब गाडीको तपाईँको 80 रुपियाँ होइन, अनि 90 रुपियाँ, अनि तपाईँको अटोको 30 रुपियाँ, बसको 115 रुपियाँ होइन, 113 रुपियाँ बनाइदिएको छ।
ल ठिक छ, यो तपाईँको गाडीको पार्किङ जताततै लिन्छन् सामान्यतया। तपाईँहरू यो मान्छे यहाँ प्रवेश गरे बापत पैसा लिएपछि पर्यटकहरू भित्र्याउने हो कि पर्यटकहरूलाई बन्द गर्ने हो?
त्यो त सर अब नगरपालिकाले नै गराएको हो सर। अब मैले बनाएन सर होइन, मैले 4,05,000 रुपियाँ तिरेको छु सर होइन।
नगरपालिकाले कति पैसा तिर्नुभयो नगरपालिकालाई? तपाईँले टेन्डर पारेको यो एक वर्ष
टेन्डर पारे ओली कन्स्ट्रक्सनले पारे हो, ओली कन्स्ट्रक्सनबाट मैले किनेर ल्याएको सर।
ओली कन्स्ट्रक्सन, ए ओली कन्स्ट्रक्सनबाट हजुरले टेन्डर पार्नुभयो।
मैले किनेर
यो कति समय भयो अहिले?
मैले साउन 25 गतिदेखि काट्ला हो सर।
ए नयाँ आर्थिक वर्षबाट चाहिँ भनेको त्योभन्दा अगाडि चाहिँ अरू कन्स्ट्रक्सनहरूले गर्थे होला।
हजुर हजुर, अरू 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 टोली अरूले
अनि यो जिम्मेवारी के हुन्छ हजुर? यो तपाईँले 5 लाख उता तिर्नुहुन्छ होइन, 5 लाख तिरिसकेपछि तपाईँले 6 लाख 7 लाख पनि उठाउन पाउनुभयो, 2-2.5 लाख पनि उठाउन पाउनुभयो, त्यो घाटा नाफा ठेक्का भयो।
हजुर त्यो ठेक्का पर्छ।
त्यो चाहिँ
अनि यो फोहोर व्यवस्थापनदेखि लिएर यो हुन्छ नि, यो अरू व्यवस्थापकीय पाटो कसको जिम्मा हो?
यस्तो हो सर, अब जस्तै यस्तो हो सर, अब त्यो यो त जस्तै टेन्डरमा गयो सर होइन, जस्तै नगरपालिकाले अब कर्मचारी खटाइदिनु पर्ने यहाँ होइन, अब कर्मचारी खटाएर यहाँको यो फोहोर व्यवस्थापन नगरपालिकाले नै गर्ने हो सर होइन।
हजुर हजुर हजुर,
अब उसले अब जस्तै नगरपालिकाले गर्ने, अब जस्तै मेरो त यो टेन्डर भयो सर होइन, मैले त अब यहाँ जस्तो यो फोहोर उठाउनको लागि टेन्डर हाले होइन, जस्तै नगरपालिकाले अब कर्मचारी राखेर अब यहाँको फोहोर व्यवस्थापन चाहिँ नगरपालिकाले गर्ने हो सर, गर्नुपर्ने हो सर।
नगरपालिकाले गर्नुपर्ने हो। यो तपाईँसँग सम्बन्ध भन्दा पनि नगरपालिकासँग सम्बन्ध राख्दछ। तपाईँलाई के लाग्छ, यो तपाईँले भनौँ न 5 लाख तपाईँले तिरिसक्नुभयो, तपाईँले तिरेको 5 लाख चाहिँ यो कुपिन्डे ताल संरक्षण प्रवर्धन गर्नको लागि के कस्ता पहल भएको देखिन्छ यता साउन यता मात्र?
छैन सर, त्यस्तो छैन। अब मान्छेहरू पर्यटकहरू यो 15 रुपियाँले गर्दामा धेरै घटिया छ सर होइन, पर्यटकहरू धेरै घट्दै आउँदैछ होइन, त्यस्तो पहिलाको जस्तो छैन। पहिला धेरै मान्छेहरू आउँथ्यो, अहिले यो छैन सर, त्यस्तो छैन, धेरै कम देखिन्छ।
छैन है, पहिलेको भन्दा मान्छेको उपस्थिति कम देखिन्छ। जब तपाईँहरूले यो नगरपालिकाले लगायो नि, तपाईँले आफैले भोगेको साउनबाट यतातिर केही संरचनाहरू यहाँ चाहिँ केही निर्माण हुने कार्यक्रमहरू केही भएका छन्?
हजुर छैन सर, छैन, त्यस्तो केही छैन सर।
छैन। तपाईँले आफैलाई पनि लाग्छ होला नि 15 रुपियाँ त लिन्छु,
यो 15 रुपियाँ तिर्ने बेला त सर अब जस्तै मलाई पनि दुःख लाग्छ नि त, अब जस्तै 15 रुपियाँ जस्तै माग्ने बेला होइन, अब मान्छेले अब त्यत्तिकै 15 रुपियाँ माग्ने बेला त कसैलाई पनि त भनिहाल्छ सर, त्यो त